दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज भदौ 29 गते आइतबार। आज देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे? दर्शकबिन, पछिल्लो समयमा जुन जेएनजी प्रदर्शनले लिएको उग्र रूपमा अहिलेसम्म मृत्यु हुनेको संख्या 72 पुगेको छ। नेपाली राजनीतिमा हाली मुहाली गरेका दलका नेताहरू अहिले के गर्दैछन् र कस्तो अवस्थामा छन्, देश छोड्ने भाग्ने क्रम पनि जारी रहेको भन्ने समाचार आएको छ। यसबारेमा पनि विशेष अपडेट दिनेछौँ। रासोपा नगर सभापति र इन्चार्जले पार्टी छाडे। एकाएक रासोपामा पार्टी छाड्नेको लर्को अन्तत सुमना श्रेष्ठले छाडिन् रासोपा नेताको पूजा गर्न बन्द गर्न चेतावनी। यसबारेमा विशेष जानकारी। चुच्चे पार्टीमा जलाइएको भाटभटेनीभित्र 6 जनाको शव फेला। रासोपाभित्र लामो समयदेखि पाक्दै थियो सुमनाको असन्तुष्टि, उठाएकी थिइन् यस्ता 6वटा प्रश्न जसले आज पार्टी त्याग गरेर गइन्। रहरले आएको होइन, 6 महिनामा चुनाव गरेर बिदा हुन्छु, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। चालक अनुमति पत्र छपाई र वितरण कार्य अनिश्चितकालका लागि बन्द, प्रधानमन्त्री सुशीला कार्कीद्वारा पद बहाली। कुन कुन कसलाई लगियो त मन्त्रीमा, यसबारेमा पनि जानकारी। नयाँ मन्त्रीमण्डलमा को को समावेश भए त? थपिँदैछ जेनजी प्रदर्शनमा मृत्यु हुनेको संख्या, हालसम्म 72 जनाले गुमाए ज्यान। अत्यावश्यक संस्था छानी छानी जलाइयो, छानबिन र दोषीलाई कडाई कारबाही हुने प्रधानमन्त्रीको भनाई। प्रधानमन्त्री नखाएको दुर्गा प्रसाईको दावी। जेनजी आन्दोलनको क्रममा घुसपैठ गरेर विध्वंस मचाएको गम्भीर आरोप। जेनजी आन्दोलनका घाइते भन्छन् नयाँ नेतृत्व पनि भ्रष्ट भयो भने फेरि गोली थाप्न तयार छौँ। आजदेखि दसैँका लागि सुकिला नोट साट्न सकिने, कुन कुन ब्याङ्कमा साट्न सकिन्छ त यसबारेमा जानकारी। महेश बस्नेतले सार्वजनिक गरे आफ्नो घर आगजनी गर्नेको नाम र फोटो, आखिर को हुन् त? आक्रमणमा परेका देउवा दम्पतिबारे बोलेन काङ्ग्रेस, कार्य सम्पादन समितिको बैठक बस्दै यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे? रवि लामिछाने प्रकरण, बालेन शाहले गरे यस्तो घोषणा। बालेन शाहको पछिबाट कतिजना मन्त्री हुँदैछन्? भारतदेखि अमेरिकासम्मले दियो प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई। यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँको चुच्चेपाटी स्थित भाटभटेनी सुपर मार्केटमा 6वटा शव फेला परेका छन्। पूर्ण रूपमा जलेको अवस्थामा भाटभटेनीको स्टोर सफा गर्ने क्रममा शव फेला परेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिए। पछको शवको पहिचान भने खुलेको छैन, तर भाटभटेनीले आफ्ना कर्मचारी भने नभएको स्पष्ट पारेको छ। भाटभटेनीभित्र शव फेला पारेको हामीले पनि सुन्यौँ। भाटभटेनीका सीईओ पानु पौडेलले भने हाम्रा कर्मचारी नभएको स्पष्ट पार्न चाहन्छौँ। जसको मृत्यु भएको भए पनि त्यो दुखद घटना हो। यही भदौ 23 गते जेएनजी प्रदर्शनको क्रममा देशभर जनधनको ठूलो क्षति भएको थियो। भदौ 24 गते देशभर तोडफोड र आगजनी भएको थियो। भाटभटेनीभित्र चोर्न पसेका 6 जनाको शव फेला परेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले अन्तत पार्टी छाडेकी छन्। उनले जेएनजी आन्दोलनपछि बदलिएको राजनीतिक परिवेशमा आज आइतबार पार्टी छाडेको घोषणा गरे पनि यसको पृष्ठभूमि लामो समयदेखि बन्दै आएको थियो। विगत केही समयदेखि नै पार्टीभित्र उनको असन्तुष्ट थियो। उनले सार्वजनिक रूपमै आफ्नो असन्तुष्ट व्यक्त गर्दै आएकी थिइन्। यही असन्तुष्टिका कारण श्रेष्ठले आफू संसदीय भूमिकामा मात्रै सक्रिय हुन चाहेको भन्दै गत चैत्र 18 गते सहमहामन्त्रीबाट राजीनामा समेत दिएकी थिइन्। पार्टीले उनको राजीनामा करिब 2 महिना होल्ड गरेर जेठ 9 गते मात्रै स्वीकृति गरेको थियो। सुमना श्रेष्ठले पार्टीमा एक व्यक्ति एक पद लागू हुनुपर्ने तथा एक व्यक्तिले दुई पूर्णकालीन जिम्मेवारीलाई न्याय गर्न सक्दैन भन्दै राजीनामा दिएकी हुन्। उनले पार्टीमाथि जनताको ठूलो आश भए पनि डेलिभरी दिने क्षमता शून्य भएको बताएकी थिइन्। धेरै कर्मकाण्डी प्रक्रिया र पदाधिकारीसँग सल्लाह नगरी महत्त्वपूर्ण निर्णय गर्ने प्रवृत्ति विरुद्ध पनि असन्तुष्ट जनाएकी थिइन्। उनले त्यति बेला राजीनामा दिँदा 6वटा प्रश्न उठाएकी थिइन्। नम्बर 1, मेरो कुरा सुनिएन। 2080 मङ्सिरको जलेश्वर बैठकबाट उनी पार्टीको सहमहामन्त्री चुनिएकी थिइन्। त्यसपछि पार्टी महाधिवेशनको मुखैमा पदाधिकारी पद त्यागको घोषणा गर्दा उनले पार्टीमा आफ्नो कुरा सुनाइ हुन छाडेको बताएकी थिइन्। गत फागुन 4 गते भारतको ओडिसा राज्यस्थित केआईटी विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्साल मृत फेला परेकी थिइन्। उनको रहस्यमय मृत्युको छानबिन माग गर्दा नेपाली विद्यार्थीहरूलाई प्रशासनले निलम्बन गर्दै कलेज छान्न धम्की दिएको थियो। नेपाली विद्यार्थीमाथि भएको ज्यादती विरुद्ध नेपाल सरकारले कुनै कदम नचालेको भन्दै उनले सदन अवरुद्ध गर्न खोजेकी थिइन्। उनले त्यो कुरा संसदीय दलमा समेत राखिन्, तर त्यहाँ सुनाइ हुन नभएको भन्दै उनले राजीनामा पत्रमा बताएकी थिइन्। संसदीय दलमा विद्यार्थीको विषयलाई लिएर सदन अवरुद्ध गरौँ भन्दा पनि नसुनिने समेत अवस्था देखे, त्यसैले राजीनामा दिएकी थिए। पार्टीको निर्णय अरूबाटै थाहा पाउनुपर्ने यो दोस्रो उनको यो प्रतिबद्धता छ। सुमना श्रेष्ठले पार्टीका निर्णय अरूबाटै थाहा पाउनुपर्ने अवस्था रहेको बताएकी थिइन्। पार्टीको बैठक राखौँ भन्दा नराख्ने, तर निर्णय चाहिँ अरूबाटै थाहा पाउनुपर्ने अवस्था भएकाले सहमहामन्त्री पद नै हलुका महसुस गरेर राजीनामा दिएको उनले बताएकी थिइन्। पदाधिकारी भएर समेत पार्टी सम्बन्धी महत्त्वपूर्ण विषय तथा निर्णय आधिकारिक स्रोतबाट नभई अरूबाट थाहा पाउनुपर्ने स्थिति भएकाले पद दिएर पनि कुनै ओजन नभएको महसुस गरे। नम्बर 3, एक व्यक्ति एक पद। उनले आफूमा पद लोलुपता नदेखियोस् भनेर राजीनामा दिएको उल्लेख गर्दै पदको लालसा नेपालमा पुराना पार्टी र अझ भन्नुपर्दा नेपाली समाजमै गढेको एक प्रथा भएको उनको तर्क छ। सँगै सांसद भएर आफूले पार्टीको अर्को महत्त्वपूर्ण जिम्मेवारी लिँदा पद नभई केही गर्न सकिन्न भन्ने सन्देश जाने र त्यससँग आफ्नो गहिरो विमति रहेको स्पष्ट पारेकी थिइन्। नम्बर 4, पार्टीमाथि जनताको ठूलो आश तर डेलिभरी दिन सक्षम भने सकेन। उनले राजीनामा पत्रमा पार्टीमाथि जनताको ठूलो आश रहेको तर डेलिभरी दिने क्षमता शून्य भएको तर्क गरेकी छन्। जसरी एक नयाँ पार्टीलाई अघिल्लो निर्वाचनमा अभूतपूर्व जनमत मिल्यो, त्यसबाट जनताले देशलाई व्यथितिबाट बाहिर निकाल्छ भनेर जनताले ठूलो आश गरेको थियो। मैले हालसालै गरेको देश यात्रामा पनि त्यो आशा बाँकी रहेको पाएँ, तर दलको प्रस्तुति सोचे जस्तो सशक्त नभएको गुनासो समेत उनले गरेकी छन्। र नम्बर 7, सहकारी ठगीको लेबल चिर्न सकेनौँ। राजीनामा पत्रमा सुमना श्रेष्ठले पार्टीमाथि लागेको सहकारी ठगीको लेबल चिर्न नसकेको बताएकी छन्। पुराना दलले रासोपालाई सहकारी ठगीको लेबल चिर्न हामीले प्रतिशोध साधेको नारा मात्रै अगाडि बढायौँ। पार्टीका दुई प्रदेशका पालिका तहका पदाधिकारीहरू सबैलाई राखेर सामान्य तथ्याङ्क सङ्कलनको काम दिँदा पनि कसैले उक्त काम सुरु नगरेको उनको गुनासो छ। त्यसकारणले उनले आजका मितिदेखि पार्टी छोडेको घोषणा गरेकी छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा ज्यान गुमाउनेको संख्या 72 पुगेको जानकारी प्राप्त भएको छ। आज आइतबार सिंहदरबारमा आयोजित प्रधानमन्त्री सुशीला कार्कीको पदभार ग्रहण कार्यक्रममा मुख्य सचिव एकनारायण अर्यालले मृतकहरूको पछिल्लो संख्याका बारेमा जानकारी गराएका हुन्। आन्दोलनमा परे हालसम्म 59 जना प्रदर्शनकारी, 10 जना कैदीबन्दी तथा 3 जना सुरक्षाकर्मी गरी कुल 72 जनाले ज्यान गुमाएका छन्। मुख्य सचिव अर्यालका अनुसार प्रदर्शनका क्रममा 134 जना प्रदर्शनकारी तथा 57 जना प्रहरी घाइते भएका छन्। भ्रष्टाचार र सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध विरुद्ध भदौ 23 गते सोमबार जेनजी पुस्ताका युवाहरू प्रदर्शनमा उत्रिएपछि नयाँ बानेश्वरको संसद भवन अघिल्तिर प्रहरीसँग झडप भएको थियो। त्यसक्रममा प्रहरीले गोली चलाउँदा पहिलो दिन नै 19 जना प्रदर्शनकारीको दुखद मृत्यु भएको थियो। युवा प्रदर्शनकारीको दुखद निधन भएपछि मंगलबार बिहानदेखि प्रदर्शन चर्किएको थियो। फलस्वरूप ठूलो मात्रामा भौतिक क्षति हुनुका साथै थप व्यक्तिहरूको ज्यान गएको थियो। प्रदर्शनका क्रममा ज्यान गुमाउने सबैको शनाखत हुन सकेको छैन। आगजनी गरिएका स्थानहरूमा सरसफाई गर्ने क्रममा कतिपय शव भेटिने क्रम जारी छ। आज आइतबार बिहान मात्रै चुच्चेपाटीको भाटभटेनी सुपर मार्केटमा 6 जना मानिसको शव पहिचान गर्न नसकिने अवस्थामा फेला परेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सरकारले जेनजी आन्दोलनमा मारिएकाहरूलाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले मृतकहरूलाई शहीद घोषणा गर्ने र 10-10 लाख रुपियाँ क्षतिपूर्ति दिने निर्णय गरेको मुख्य सचिव एकनारायण अर्यालले जानकारी दिएका छन्। साथै उनको अनुसार घाइतेहरूको निशुल्क उपचारको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई प्रधानमन्त्री कार्कीले निर्देशन दिएका छन्। उनले भने मृतक व्यक्तिलाई शहीद घोषणा गर्ने र 10 लाख उपलब्ध गराउने निर्णय भएको छ र घाइतेहरूको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा निशुल्क उपचारको व्यवस्था गर्ने निर्णय समेत भएको जानकारी भएको छ। त्यस्तै उनले प्रदर्शनकारीबाट 59 जना, कैदीबन्दी 10, सुरक्षाकर्मी 3 जना गरी जम्मा 72 जनाको मृत्यु भएको सरकारी डाटा रहेको तथ्याङ्कमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले सामाजिक सञ्जाल मार्फत जेनजी आन्दोलनका नाममा परिचालितका नाममा आएका आतंकवादी र लुटेराहरूले आफ्नो घर जलाएर नष्ट गरेको र सम्पत्ति लुटपाट गरेको आरोप लगाएका छन्। बस्नेतले आगजनीमा संलग्न रहेको दावी गर्दै निरज विक नामका एक व्यक्तिको नाम समेत सार्वजनिक गरेका छन्। उनका अनुसार विक जाजरकोटका स्थायी बासिन्दा हुन् र भक्तपुरमा डेरामा बस्दै आएका थिए। हाल उनी फरार रहेको र बसपार्क क्षेत्रबाट भाग्न खोजेको र कसैले देखे भेटेमा प्रहरीलाई जिम्मा लगाइदिन आग्रह गरेका छन्। महेश बस्नेतले आफ्नो बुबाले दुःखले आर्जेको सम्पत्तिमाथि केही पनि नरहने गरी आगो लगाइनु यो दुःखद भएको समेत उनले बताएका छन्। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेन्जीमा घाइते भएका यतिखेर घाइतेहरूले गुनासो गर्न थालेका छन्। जेन्जीहरूको आन्दोलनले नयाँ मोड लिएको छ। देशले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नयाँ प्रधानमन्त्रीको रूपमा पाएको छ। यस आन्दोलनमा हजारौं घाइते भएका छन्। देशका विभिन्न अस्पतालहरूमा घाइतेको उपचार भइराखेको छ। भ्रष्ट प्रधानमन्त्रीलाई हटाउन मेरो दुवै घुँडाले दुईवटा गोली खानु पर्यो। नयाँ नेतृत्व पनि भ्रष्ट निक्लिए भने म छातीमा गोली थाप्न तयार छु। आन्दोलनका क्रममा घाइते भएका 19 वर्षीय सुभाष दाहालले भने। आन्दोलनको क्रममा भदौ 24 गते संसद भवन बाहिर दाहाललाई गोली लागेको थियो। काठमाडौँका निजामती अस्पताल र ट्रमा सेन्टरमा भर्ना भएर उपचार र दर्जनौं विद्यार्थीमध्ये दाहाल पनि एक हुन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अन्तरिम प्रधानमन्त्रीको रूपमा शपथ लिएको एक दिनपछि उनको सो प्रतिक्रिया आएको हो। यस आन्दोलनमा 51 जनाको हिजोसम्म मृत्यु भएको थियो भने आजसम्म आउँदा 72 जनाले ज्यान गुमाएका छन्। हजारौं घाइते छन्। कार्कीले यति बेला अन्तरिम सरकारको नेतृत्व गरिरहेकी छन्। यो सरकारले फागुन 21 गते निर्वाचन गराउने जिम्मा पाएको छ। शनिबार सुशीला कार्कीले आन्दोलनमा घाइते भएका व्यक्ति र तिनका परिवारलाई समेत भेटेकी छन्। आन्दोलनका अर्का घाइते हुन् आदित्य राहुल। गोलीका कारण उनको खुट्टा, काँध र पेटमा चोट लागेको छ। निजामती अस्पतालमा उपचाररत कैयौं मध्ये उनी पनि एक हुन्। राहुल डिजिटल मार्केटिङ एजेन्टको रूपमा काम गर्थे। नेपाल सरकारले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्धले आर्थिक रूपमा उनलाई निकै गम्भीर असर पर्थ्यो। कुनै पनि समूहसँग मेरो कुनै सम्बन्ध थिएन। आफ्नो घर परिवारका लागि पैसा कमाउन म डिजिटल फिल्डमा काम गर्थेँ। न त म विद्यार्थी हुँ, तर म जेनजी पुस्ताकै हुँ। जो नेपालमा परिवर्तन होस् भन्ने चाहन्छ म पनि त्यसमध्ये पर्छु। आफ्नै सो विवेकले परिवर्तनका लागि भनेर आन्दोलनमा गएको पनि उनले बताएका छन्। संसद भवनभित्र पसेर केही मान्छेले तोडफोड गर्लान् भनेर कसैलाई पनि थाहा नभएको उनको भनाइ छ। संसद भवनभित्र ढुङ्गा हानाहान हुनु 10-15 मिनट अघि एउटा होल संसद भवनभित्र घुस्न खोज्यो अनि प्रहरीले गोली चलाउन थाल्यो। त्यस क्रममा गोली लागेर घाइते भएका 3 जनालाई मोटरसाइकलमा राखेर अस्पताल पुर्याउन आफूले मद्दत गरेको उनले बताएका छन्। सुरुमा प्रहरीले आन्दोलनकारीलाई तितरबितर पार्न पानीको फोहोरा र असुर ग्यास प्रहार गरेको थियो। चारैतिर होहल्ला र रोइकराई सुनिन्थ्यो। मेरो आसपासका मानिसहरू हाँसे झैँ ढलिरहेका थिए। कतिजनालाई गोली लाग्यो भन्ने थाहा थिएन। मलाई एउटा कुरा मात्र याद छ कि मेरो पेटमा असह्य पीडा भयो अनि म बेहोस भएँ। म अस्पतालमा बिउझेँ र मलाई 3वटा गोली लागेको बताइयो। 42 वर्षका रमेश परियार पनि व्यावसायिक ट्रेकमा काठमाडौँमा थिए। यसै क्रममा उनले सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्धको बारेमा सुने। मलाई कुनै पनि राजनीतिक दलको त्यहाँ जान भनेका होइनन्। मैले आन्दोलन देखेर त्यहाँ गएँ। समूहभित्र राजनीतिक रूपमा प्रेरित तत्त्वहरू पनि थिए जसले संसद भवनभित्र आगो लगाए। आज आफूहरूको पीडा सरकारले सुन्नुपर्ने र आफूले योगदान दिए अनुसार देशको प्रधानमन्त्रीले पनि त्यसै अनुसार काम गर्यो भने गर्यो, नै भने फेरि सडकमा उत्रेर आफूहरू गोली थाप्न तयार रहेको उनीहरूले बताउने गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनका क्रममा भौतिक आक्रमणमा पर्नेमा विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा परे। भदौ 24 गते बुढा नीलकण्ठ स्थित निवासमा रहेका देउबा र उनकी पत्नी तथा निवर्तमान परराष्ट्र मन्त्री आर्जुनारायण देउबालाई जेनजी समूहका आन्दोलनकारीले भौतिक आक्रमण गरेका भिडियोहरू बाहिरिएका छन्। उनीहरूमाथि भौतिक आक्रमण मात्रै भएन, निवास पनि जलेर ध्वस्त भएको छ। त्यसपछि नेपाली सेना सशस्त्र प्रहरीले दुवैजनालाई हेलिकप्टर मार्फत उद्धार गरी उपचार गरेर सुरक्षित स्थानमा पुर्यायो। अहिले देउबा दम्पति सुरक्षित स्थानमा छन्। विरुद्ध अवस्थामा पुगेका पार्टी सभापतिमाथि भएको आक्रमणको सामाजिक सञ्जाल र अन्य पक्षबाट विरोध भइराखेका छन्। तर देउबा जुन पार्टीको सभापति छन् त्यो पार्टीको शुक्रबार साँझ बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले भने उनलाई शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेको छैन। देउबाले नै बनाएका पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा देउबाको नाम थर समेत लेख्न कन्जुसाई गरिएको छ। बैठकपछि जारी विज्ञप्तिमा आन्दोलनमा मृत्यु भएका प्रति श्रद्धाञ्जली र घाइतेको उपचारको प्रबन्ध गर्न ध्यान आकर्षण गराइएको छ। पछिल्लो आन्दोलनमा जीवन गुमाएका युवाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरेको छ। सम्पूर्ण घाइतेको सम्पूर्ण उपचार प्रबन्ध गर्न ध्यान आकर्षण गराएको छ, पौडेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ। बैठकको उपसभापति पूर्णबहादुर खड्काको सभापतित्वमा बसेको थियो। खड्का पनि नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा देउबा प्यानलबाट उपसभापतिमा निर्वाचित भएका थिए। तर उनले पनि देउबाबारे एक वाक्य समेत लेखेका छैनन्, जसले गर्दा अब ठूला दलहरूमा नेतृत्वलाई स्वीकार्ने अथवा यिनै नेतृत्वबाट पार्टी सफल हुन्छ, देश सफल हुन्छ भन्ने मनोविज्ञान हटिसकेको पाउन सकिन्छ।
जसले गर्दा अब ठूला दलहरूले नेतृत्वलाई नस्वीकार्ने पक्का पक्की भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। जेनजी आन्दोलनपछि अन्तरिम सरकार गठन भइसकेको छ। प्रधानमन्त्रीमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नियुक्ति भएपछि अबको निकास के प्रश्नहरू व्यापक उठेका छन्। निर्वाचनको म्यान्डेट सहित गठन गरिएको सरकारले अब के गर्ला, राजनीतिक रूपमा दलहरूले चिने चुनौतीको सामना कसरी गरिएला, यस्ता प्रश्नका बीच अन्तरिम सरकारको परीक्षा सुरु भएको छ। यता विघटित प्रतिनिधि सभाका विभिन्न आठ दलले संसद विघटनलाई असंवैधानिक भन्दै पुनर्स्थापनाको माग गरेका छन्। दुई दिने जेनजी आन्दोलनका कारण केपी शर्मा ओली नेतृत्वको सरकार ढल्यो। ओलीले राजनीतिक निकासका लागि भन्दै पदबाट राजीनामा दिएपछि नागरिक सरकार गठनको प्रक्रिया अगाडि बढ्यो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गरिएपछि अहिले यो सरकारले कसरी काम गर्ला, अन्तरिम सरकारको चुनाव बनाउने बाहेक के के गर्न सक्छ, यस्ता तमाम विषयमा मानिसहरूले चासो राखिरहेका छन्। अन्तरिम सरकारको गठन आगामी 6 महिनामा चुनाव गराउने कार्यदेश नियुक्तिमै तोकिएको छ। यसले पनि फागुन 21 को समय सीमा भन्दा पर जाने छुट कार्की नेतृत्वको अन्तरिम सरकारलाई छैन। तर के तोकिएको समयभित्रै निर्वाचन होला? जेनजी आन्दोलन प्रस्ताव बनेको सरकारको वैधताको सवालमा प्रश्न उठेर न्यायपालिकाले निरूपण गर्ने स्थिति बन्ला? तमाम प्रश्न, चासो र शङ्काहरू व्यापक उब्जिएका छन्। आन्दोलनपछि बन्ने सरकारको वैधताको सवाल विद्रोहसँग जोडिने भएकाले सामान्यतया नउठ्न सक्छ, तर अदालतमा यो विवाद प्रवेश गरेमा भने अन्यलता सिर्जना हुनेछ। संसदभित्रबाटै सरकार गठन हुनुपर्ने आवाजका बीच प्रधानमन्त्रीमा सुशीला कार्कीको नियुक्तिमा संविधानको धारा उल्लेख नहुनु र निर्वाचनको घोषणादेखि शपथमा संविधान बमोजिम हुनुले नेपालको संविधानमाथि क्षति भए पनि मृत अवस्थामा पुगेको भने स्थिति छैन। जेनजी आन्दोलनमा सहभागीहरूले पनि संविधान स्वीकार गर्दै अगाडि बढेको स्थितिमा अब नियुक्ति प्रक्रियाको वैधता पनि प्रश्न उठ्न सक्ने आकलन गरिएको छ। राजनीतिक दलहरूले पनि प्रतिनिधि सभाको विघटनलाई लिएर प्रश्न गरेका छन्। दलका प्रमुख सचेतकहरूले विज्ञप्ति नै जारी गर्दै प्रतिनिधि सभा विघटन फिर्ता हुनुपर्ने भनेका छन्। यसले द्वन्द्व निम्ताउन सक्ने खतरा समेत बन्न थालेको छ। प्रतिनिधि सभाको विघटनलाई पहिलो शर्त मानेका जेनजीहरूले पनि प्रधानमन्त्रीको नियुक्ति प्रस्ताव मात्रै विघटन सिफारिस भएकाले यो विषयको चासो बढेको छ। उसो त राष्ट्रपति रामचन्द्र पौडेलले कार्कीलाई नियुक्ति गर्दा संविधानको धारा नटेके पनि धारा 61लाई लिएर नियुक्ति गरेको छनक भने दिएका छन्। अन्तरिम सरकार भनेको निर्वाचन प्रयोजनार्थ नै हुने गर्छ। महत्त्वपूर्ण र दूरगामी महत्त्वका निर्णय प्राय यस्तो सरकारले लिने गरेको प्रचलन विश्वभर नै देखिन्न। तर सामान्यतया आन्दोलन प्रस्ताव बनेको सरकार भएकाले यसले केही अधिकारको प्रयोग गर्दै छानबिन आयोगदेखि संवैधानिक रिक्तताको भने परिपूर्ति गर्नेछ। तर राष्ट्रिय सभा जीवित नै हुने भएकाले सरकारको कामलाई अब राष्ट्रिय सभाले निगरानी गर्नेछ, जसमा नागरिक सरकारको तर्फबाट प्रतिनिधित्व नभएको राष्ट्रिय सभाले चेक इन ब्यालेन्सको स्थिति नअपनाएर तनावको संकेत समेत देखा पर्ने खतरा रहन्छ। अन्तरिम सरकारले क्षतिग्रस्त संरचनाको पुनर्निर्माण, पीडितलाई राहत तथा पुनर्स्थापना, सार्वजनिक सम्पत्तिमाथि तोडमोड गर्नेमाथि प्रभावकारी कारबाही, आन्दोलनमा भएको हिंसाको निष्पक्ष छानबिन तथा भ्रष्टाचार निवारणका लागि प्रभावकारी आयोग गठनको काम प्रमुख दायित्व हुनेछ। तर योभन्दा बाहिर गएर यो सरकारले अन्य काम गर्न भने सक्ने स्थिति छैन। राजनीतिक दलहरूको समेत विश्वास दिँदै काम गर्नुपर्ने भएकाले पनि चुनौती र पेचिलो उत्तिकै बनेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले मुलुकको अत्यन्त आवश्यक संस्थाहरू छानी छानी आगजनी गरिएको बताएका छन्। सिंहदरबारमा आज आइतबार प्रधानमन्त्रीको पदभार ग्रहण प्रस्ताव आयोजित कार्यक्रममा उनले सुरक्षा निकाय, अदालत, प्रशासनिक भवनहरूमा आगजनी हुँदा महत्त्वपूर्ण कागजातहरू नष्ट भएको बताइन्। यो देखेर आफूलाई लाज लागेको उनको भनाइ छ। नेपाली भएर कसैले यस्तो काम गर्छ, उनले प्रश्न गर्दै भनिन्। सरकारी संस्थामा आगजनी गर्नेलाई नेपाली कसरी भन्ने प्रश्न गर्दै उनले यस प्रकारको घटना पहिलो पटक भएको बताएका छन्। उनले पूर्व तयारी अनुसार नै यस किसिमको घटना भएको आशंका गरिन्। उनले भौतिक क्षतिलाई बनाउन सके पनि महत्त्वपूर्ण दस्तावेजहरू अब पाउन नसकिने भन्दै आगजनी गर्नेलाई कारबाहीको दायरामा ल्याउने समेत चेतावनी दिएका छन्। उनले भनिन्, यो मुलुकको अत्यन्त आवश्यक जुन संस्थाहरू छ त्यसमा छानी छानी प्रहार भएको छ। प्रहरीहरू सुरक्षाको लागि अनिवार्य थिए, तिनलाई प्रहार भयो। ती भिटहरू प्रहरीको चौकी थानाहरू जले, अदालतका फाइलहरू सम्पूर्ण नष्ट भएर गयो। हाम्रै सिंहदरबारभित्रका पनि कैयौँ त्यस्तो पुराना फाइलहरू थिए, ती नष्ट भएर गए। बडो आश्चर्यको कुरा के छ, किनकि के छ, किन अत्यन्त आवश्यक संस्थाहरू यो देशको जसले चाहिँ शासन चलाएको छ, ती भवनहरू, ती मिसिल, ती कागजहरूबाट त्यो हाम्रो नष्ट भयो। मलाई यो देखेर लाज पनि लागेको छ। नेपाली नै भएर यो काम गरेको हो भने तिनलाई नेपाली कसरी भन्ने? मान्छेले ज्यान मार्छ, भवनहरू लुट्ला, भत्काउला बेग्लै कुरा भयो, तर यो घटना त मलाई लाग्छ देशमा नै पहिलो पटक भएको हो। यस किसिमबाट अहिले हाम्रो संस्थाहरू अनुहार देखाउन नसक्ने अवस्था बनाएर क्षति गरेको छ। मलाई लाग्छ यो पूर्व तयारी अनुसार षड्यन्त्र नै भएको हो कि भन्ने लाग्छ। यो अनुसन्धान हुन बाँकी छ। अनुसन्धान गरेर यसरी प्रहार गर्नेहरूलाई, नोक्सान गर्नेहरूलाई, अपरिहार्य वस्तुलाई माटोमा मिलाउने काम गरिएको छ। त्यसलाई छन्नुपर्ने अवस्था छैन। यसको कारबाही हुनैपर्छ। प्रहरीका पीठहरू सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत, सिंहदरबार लगायतमा लगाइएको आगोले सम्पूर्ण नष्ट भएर देश शून्यमा पुगेको उनको भनाइ छ। जेनजीका नाममा आन्दोलनमा भदौ 24 गते प्रदर्शनकारीहरूले विभिन्न सरकारी संस्था, राजनीतिक दलका पार्टी कार्यालय, व्यावसायिक प्रतिष्ठान र व्यक्तिका घरहरूमा विध्वंस मचाएर आगो नै लगाइदिए, जसले गर्दा यतिखेर राज्यलाई ठूलो भार परेको छ। खर्बौंको सम्पत्ति नोक्सान गर्ने त्यस्तालाई हदैसम्मको कारवाही गर्ने उनले घोषणा गरेका छन्। जसले गर्दा अब पछिल्लो समयमा जो जति पनि यस्ता घटनाहरू भएका छन् त्यसलाई निष्पक्ष रूपमा छानबिन गरेर दोषीमाथि कडा निगरानी राख्ने बताएका छन्। पूर्णतः नष्ट भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा लस्करी टाँसिएका मुलुकका यसअघिका 41 जना नै प्रधानमन्त्रीको तस्बिरहरू पनि सम्भवतः जलेर खरानी भएका छन्। इतिहासका दस्तावेजहरू नै जलेपछि त्यही खरानीको आडमा बनेको हो प्रथम महिला प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको यो सरकार। अहिलेसम्मका उपलब्धिलाई संस्थागत गर्न नसकेका पाका र पुराना दलहरूमाथि भर्खरै राजनीति बुद्धि गरेका पुस्ताले उठाएको प्रश्नको फलस्वरूप देशले महिला प्रधानमन्त्री पाउँदा मुलुकको आधाभन्दा धेरै जनसङ्ख्या पक्कै पनि दोब्बर खुसी भएको छ। 62-63 सालको राजनीतिक परिवर्तनपछि पहिलो महिला प्रधानमन्त्री प्रधान न्यायाधीश यिनी कार्की भएर एउटा संवैधानिक पदमा महिला हुनुको औचित्य पुष्टि गरेकी थिइन्। क्रमशः मुलुकले प्रथम महिला राष्ट्रपति र प्रथम महिला सभामुख पनि पाएको थियो। यसबाट एउटा कुन कुरा चाहिँ के पुष्टि भयो भने जेनजी आन्दोलनले जसरी कार्कीलाई प्रधानमन्त्रीका रूपमा अगाडि सार्यो, यिनै तीन पुराना राजनीतिक दलले सम्भवतः पहिलो महिला प्रधानमन्त्री हामी बाँचिरहँदासम्म बनाउने थिएनन्। खासमा यो 20 वर्ष अरू आम महिलाहरूलाई जस्तै राजनीतिक दलमा आबद्ध महिलाहरूलाई पनि साह्रै सकस भएको थियो। अगाडि बढ्न चाहनेहरूले आफ्नै पार्टी नेतृत्वबाट रोकिए, प्रश्न गर्नेहरूले कारबाही भोगे। उसो त राजनीतिक परिवर्तनका प्रत्येक आन्दोलनका कुनै न कुनै मोर्चामा महिलाको उपस्थिति पातलो थिएन। बरु जहिले अग्रभागमा रहेर, जहिले अग्रमोर्चामा रहेर महिलाहरूले आफ्नो जिम्मेवारी पूरा गरेका थिए। तर 2015 सालमा पहिलो महिला सांसद बनेकी द्वारिका देवी ठकुरानी मन्त्री पनि बनिन्। ठकुरानीले इतिहास रचेको 66 वर्षपछि देशले महिला प्रधानमन्त्री पाएको हो। महिलाहरूले मुलुकको अग्रगामी परिवर्तनका निम्ति जति सङ्घर्ष गरेका थिए परिणाम त्यसरी आउन सकेन भन्ने कुराको दुःखद राजनीतिक परिवर्तनका लागि भनेर जीवन गुजारेका महिलाहरूलाई जति अरूलाई साह्रै छ, तर सङ्घर्षको परिणाम धेरै सकारात्मक नहुँदो रहेछ। त्यसले प्रत्येक आन्दोलनको सफलतापछि पनि महिलाहरूले उचित ठाउँ पाएनन्। हुन त 2015 सालमा क्षेत्र नम्बर 66 डडेलधुराबाट निर्वाचित भएकी द्वारिका देवी ठकुरानी पहिलो महिला सांसद र मन्त्री भएपछि त्यसपछिका सांसदहरूमा महिलाहरूको उपस्थिति र प्रस्तुति बिस्तारै बढ्दै गयो, तर नेतृत्वमा भने पुगेनन्। 2046 सालको परिवर्तन अघि शासकको तजबिजीमा र त्यसपछि संविधानमा नै व्यवस्था गरेर संसदमा महिला सहभागिता सुनिश्चित गरियो। राजनीतिक दलहरूले भने जिम्मेवारी नदिँदा महिलाको उपस्थिति बढ्दै गए पनि कार्यकारी भूमिका पाउन सकेनन्। 2047 सालको संविधानको धारा 114मा संसदको निर्वाचनमा कम्तीमा 5% महिला उम्मेद्वार हुनुपर्ने व्यवस्था रहेको थियो। यो व्यवस्था संसदीय राजनीतिमा पाइला राख्न चाहने महिला राजनीतिका लागि पहिलो खुड्किलो थियो। फलस्वरूप 2048 सालको आम निर्वाचनमा 8 जना महिला निर्वाचित भएका थिए। त्यसबेला निर्वाचन जितेका 8 जना महिला प्रधानमन्त्री बन्न काबिल थिए, तर दलहरूको पुरुष सत्ताले उनीहरूलाई किनाराकृति गरिदियो। 2063 सालमा संसद पुनर्स्थापना भएपछि राज्यका हरेक निकायमा कम्तीमा 33% महिला सहभागिताको सुनिश्चित हुनुपर्ने भन्दै तत्कालीन महिला सांसदहरूले आन्दोलन गरेपछि अन्तरिम संविधानमा नै 33% महिला सहभागिताको सुनिश्चितता गरियो। पछि नेपालको संविधान 2072 पनि अन्तरिम संविधानको सोही पद पछ्यायो। महिलाका सन्दर्भमा मात्रै होइन, आदिवासी, जनजाति, मधेसी, दलित, मुस्लिम र सीमान्तकृत समुदायको उपस्थितिको पनि संविधानले ग्यारेन्टी गर्यो। सोही अनुसार सहभागिता पनि बढ्दै गएको छ।